संसदमा एमसीसीलाई टेबल गरिएको छ, 4 दिनको लागि पछाडि धकेलिएको छ। निश्चित छैन कि 4 दिनपछि हुने संसदमा एमसीसी पास हुन्छ या एमसीसी खारेज हुन्छ, यो कुराको ग्यारेन्टी छैन। यदि जनताले, तपाईँ हामी सबै यो देशका देशभक्तहरूले, यो देशका स्वाभिमानीहरूले खबरदारी गर्दै गयौँ, यो लडाइँ जारी राख्यौँ, हामीले हाम्रा खबरदारीका आवाजहरूलाई बुलन्द गर्दै गयौँ भने एमसीसी खारेज हुन सक्छ। यदि हाम्रो आवाज कमजोर भयो, यदि दलालहरूको आवाज हाबी भयो भने सम्भावना एमसीसी पास हुन सक्छ। यसर्थ हामी यो कार्यक्रम मार्फत यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने यो विरोध, यो खबरदारी, यो चुनौती, यो स्वाभिमानको हामीले हुङ्कार जारी राख्न जरुरी छ। यो सवालमा यहाँहरूसँग हामीले अत्यन्तै छोटोमा के राख्न चाहन्छौँ भने एमसीसी आज देश एउटा युद्धमय भएको छ। एमसीसीको युद्धमा देश हेरिएको छ। केही मान्छेहरू एमसीसीलाई पास गर्ने पक्षमा छन् भने हामी यो देशका स्वाभिमानी व्यक्तिहरूले, स्वाभिमानी मान्छेहरूले एमसीसीको विरोध गरेका छन्। हामीले तपाईँहरूलाई भन्न चाहन्छौँ, एमसीसीलाई विरोध गर्नु, एमसीसीलाई पास हुन नदिनु हामी सबैको एउटा दायित्वको कुरा हो। तपाईँहरू सबैसँग हामीले अपिल गर्न चाहन्छौँ कि आदरणीय जनसमुदाय र साथीहरू, पर्खिनुहोस्, हामी छिटै सक्छौँ, उहाँहरू रोक्नुहुन्छ। मैले यहाँहरूसँग दुई चारवटा मात्र कुरा राख्न चाहन्छु। एमसीसीको बारेमा अघि साथीहरूले भनिसक्नु भएको छ कि एमसीसी हाम्रो राष्ट्रको लागि राष्ट्रघाती छ, जनताको पक्षमा छैन, देशको स्वाभिमानको पक्षमा छैन, जनताको हित अनुकूल छैन। र।